ओए यता हेर। अँ फेरि गर त, फेरि गर त, फेरि गर त। ओए कता गयो? उतो पो हो त। यता ओए, यहाँ फर्किन गर्दैन त यार।
आयो खतरा म्युजिक बनाइदिएको।
ल यस्तो, ओहो यहाँ त लाइट बलेको त यार, लाइट अफ गर त। अँ हाँ
जुममा पनि छ यार, 2x जुममा पनि छ यार। ल भयो ल।
के भइरहेछ हो? हामी चाहिँ यहाँ भ्लगिङमा छौँ होइन। मेरो लास्टै पनौती भयो त यो त समाजलाई त यार। आज पुसको 1 गते होइन, यता घुमाइदिउँ। पुसको 1 गते। जा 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 न अगाडि। ल केटा हो त, केटा हो, जा जा जा।
यहाँ छ त सात त।
बन्दुके।
अन्तत गत।
यसरी गरौँ न। र हामी चाहिँ हेयर ड्रेसिङमा जाँदैछौँ होइन। मेरो हेयर ड्रेसर यो हो होइन, दानियल हेयर कटिङमा बाख्राकोट अगाडि देखिहाल्नुभयो। पुसको 1 गते है आज चिसोमा टक्कै स्विमिङ हानिदिनुपर्छ। स्विमिङ 1 डिग्री नै छ।
चिसो लगभग 1 डिग्री नै छ होला।
स्विमिङ भिडियो नबनाएको थुप्रो भयो, आज त्यो पनि हुन्छ होइन। टक्क लाएर त्यही खोलामा स्विमिङ हान्ने होइन। मोबाइल ट्याक्क खस्यो भने त फेरि भेल्यु जिन्दगी भइहाल्थ्यो नहोला होइन। आज टक्क नयाँ हेयर ड्रेसका साथ, हेयर के भन्छ अरे, हेयर कटका साथ होइन उपस्थित भइन्छ है त, हेयर स्टाइलका साथ है।
हेयर स्टाइलका साथ।
ल हामी चाहिँ यहाँ लोकेसनमा आइपुग्यो होइन। हाम्रो अब हेयर ड्रेस यहीँ हुन्छ होइन, हाम्रो हेयर कट। त्यसपछि यस्तो छ है, चिसो पानीमा डाइभ हान्ने हो। क्यार्नु त नि जिन्दगीमा यस्तै छ। नयाँ हेयर कट सलमान खानको तेरो नाम स्टाइलमा काटिन्छ नि त आज होइन। त्यस्तो छ प्लान। ल मेरो यो हेयर ड्रेसरले पनि होइन कपडामा कपाल लाग्छ भनेर ड्रेसै भन्दैछ उसले।
हजामको ड्रेस हो कि
हजामको ड्रेस एप्रोन हो क्या यो होइन, त्यो गर्दैछ। अब के गर्ने त, यस्तै छ जिन्दगानीमा। यसरी एप्रोन नलाए त तेरो नाम हेयर कट आउँदैन नि। मेरो हेयर ड्रेसिङ सुरु भइसक्यो है त। अब यस्तो तरिकाले आज तेरो नाम हेयर कट काट्ने हो होइन। अनि लास्टमा यो हुन्छ नि, चार पाखे चार पाखे
दामी
अङ्कलको दुलाई क्या गजब मिल्नुहुन्छ क्या यार।
मिल्न पर्यो नि भतिज।
सबै काट्नु लाग्छ
काटेकै छैन।
के भयो, काम भयो?
क्या बिजी रहेछ।
लामो नकाट्ने, लामो छोड्ने, सर्ट सर्ट बुझ्न मात्रै हुने कि।
धुलो जिन्दगी, धुलो जिन्दगी।
ओहो,
चाकुले हान्ने यार।
एकछिन राखेर
है।
देखिएन नि त राम्रो। यस्तो भइरहेछ है यहाँ।
हेयर दुख्छ है मेरो, हुँदैछ नि।
हेयर कटिङ
हजुर।
रोकेरले त मोबाइल।
रोकेर न।
अहिलेसम्मको अवस्था है।
नुहाउन सकिनँ के यार।
सधैँ राख्नु त राख्नु स्टप हान्नु।
सास कहीँ भयो कति दिनको र। कस्तो हावा चलेको यार।
जितबहादुर हिँड्नु है, जितबहादुर हिँड्नु।
को?
जिते बाख्रा व्यापारी हो त यार।
यार नुहाउन सकेला, बाध्यतै पऱ्यो त यार मलाई त। देब्बा जस्तो कपडा मात्रै फेरि जानुपर्ने हो खासमा।
पास पास।
आइरहेको छ।
दाजुभाइ नै मिल्न पर्यो नि।
कपाल कपाल हुने पऱ्यो।
के छ गर्ल्स, के छ साली हालखबर? ठिकै हो। यता आउने यार, के कहाँ उता गएको? हेलो
मार हालेको।
सालीहरू हाम्रो नि काटिएको
कसम के
त्यसको त अनि बुटी बाङ होइन र हेर्नु त।
जोकै साला यार, तर्किनु डाइरेक्ट कहाँ यहाँ उभिन्छ यार तिमी यार। ए यसरी काम होइन चाहिँ भनिहाल्छ नि। त्यस्तो हो। कुन चाहिँ हो त नि?
कोही नै होइन यार, साथी मात्र।
साली भन्नु पऱ्यो कि साथी भन्नु भएन। ए उता देख्दा उहाँ
म पनि साइकल।
जितै के छ?
ठिक छ, ठिक छ।
यता हेर्न, यता एक दुई शब्द दिएन।
यी
एक दुई शब्द कडा दियो त्यसले फेरि यो दिन्छ त फेरि
मार हालेका।
जुरे दिने होइन।
भने होस्।
यस्तो काटिदिनु पऱ्यो क्या मलाई यस्तो।
ओ यार, यसले नि यस्तो काट्ने भन्छ त।
सुमन दाइ, म तिम्रो त बिहे भयो।
गोल किपर भएकै गोल हानिदिने त्यसले।
यसरी आइरहेछन् अहिलेको अवस्था।
जिते यस्तै काट्ने है। उस लाग्यो नि यार, यस्तो जाडो छ हावा त सकिँदैन यो नुहाउनु यार।
कहिले भतिज यसो लुक्स हान्ने त तैँले।
ओके छ, ओके ओके। यहाँ नेपालमा त बोलाएको यहाँ बात होइन भाइ।
के भन्छ यार,
हाम्रो गाउँको एकमात्र बन्दुकी हो है त्यो,
अरू बन्दुक छैन।
अरू बन्दुकी छैनन्। निशाना यस्तो कडक छ, तँ यता आउँदा यो घामले अलि यता सार्दैन यार, गाह्रो भयो है। ए बन्दुके साह्रो
कसरी सार्ने क्या म सार्नै मिल्दैन क्या।
यार तेरो उमेरमा त हामी त यार आकाश त ए सूर्य त के यार पुरै पृथ्वी सार्थ्यौँ त यार।
अहिले सार्ने भनेको अलि यहाँ वर्तमान अवस्था अर्कै छ के।
गम्भीर भयो होइन, अवस्था गम्भीर भयो भन्ने कुरा भइरहेछ यहाँ।
सुन्नुहोस् यार बन्दुके, ए बन्दुके, त्यो घामलाई ट्याक्क यस्तो त मेरो पछाडिपट्टि लगेर राखेको त।
अलि अवस्था परिवर्तन भएको छैन क्या अहिले।
अन्त व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएछ न।
अवस्था
त्योभन्दा अहिले संसारै उल्टो भएको छ।
संसारै उल्टो बनाइदिस्। यसले पनि संसार उल्टोसम्म बनायो है।
गर्छ त्यसले।
अफिसको ग्लोब पल्टाइदिएको तैँले हो
मैले चाहिँ
ठिक छ
पिस
बनाइहाल्छ यार चित्तले पनि यार।
बन्दुके। मेरो घरको बल्छी लिएर त जा,
जो म त कराइ हुन्छ क्या।
मेरो बल्छी लिएर भनेको तँलाई के भनेछ र? क्लासमा जा भनेको त नि, क्लासतिर जाँदै नजान, बल्छी लगेर आइज यता। खै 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 खै, हावा कस्तो तातो चलेको यार, नुहाउन सकिँदैन आज। नुहायो भने त बिरामी हुन्छ होला जस्तो लाग्यो भयो त यार। यसो पुछपाछ गरेर जानुपर्छ यो।
बस्तीमा खोइ लाग्छ त यार।
टाइको हुने केरमा हुने भन्ने हुन्छ। बहिनीको एउटा काम गर भनेको नि मान्ने यार।
के हो सालीहरूको हिँडाइ त मरद छ त।
मुस्कास्ने तिम्रो बानीले मेरो ज्यानै लाने भो।
जित्यो नि हिजो आज त के गरेर ह्यान्डसम भइरहेछस् त नि यार, लास्ट ह्यान्डसम भइरहेछस् त।
उहाँ अमेरिका पुगेर आएको अनि यसो भयो।
अनि अमेरिका पुगेर आइदिएको हिँडेरै खुङ्गार हो क्या त।
कारमा अलि पैसा थिएन अनि
हिँडिदिएको।
ढालामा गइदिएको नि होइन। अब के अरे पिकअपको रिलाङ एक्सप्रेसको टुलाइट फोल्डिङ ढालामा होइन,
1 किलोमिटर जाने भने पुरै बोकेर
अनि अब बाख्राकोट कहाँ लैदिने त?
बाख्राकोट उहाँ जापानको उहाँ खातामा
जापानको खाल्टामा।
जापानको नयाँ दिल्लीमा,
त्यो मान्छे फेरि खतरा मान्छे हो है।
जापानको लन्डनमा लैजा क्या अब।
खातामै लग्यो भने अलि उहाँ मिल्छु मिल्छ के।
ह्यान्डसम हुन अमेरिका, बाख्रा चराउन जापानको खाल्टा,
बाख्रा चराउन जापान।
अनि फेरि
ल आफू
नुहाउन कहाँ जान्छस् नि?
नअलि इन्डियाको उहीँ बौद्धरमा जानुपर्छ क्या।
इन्डियाको बोर्डरतिर नुहाउन फेरि।
है एकछिन त लज्जा
ल यहाँ चाहिँ हाम्रो फिनिस भएको भन्ने कुराकानी भइरहेछ है।
मुस पनि ल अन्त त दत्तो गर्ने काम
यो चाहिँ डाइरेक्टसँग फुर्किँदाखेरि दिनुपर्ने स्टाइल हो है।
यसरी आइरहेछ।
माथि झन् के
त्यही हिसाबले
छ। ल नानी चाँदै छ
उभिए त सर्र घुमाम एकचोटि, सर्र घुम त आफै, यस्तो भयो होला।
जिते बन्दुके के छ? अब नुहाउन सकिन्न के यार,
धेरै गर्मी छ यहाँ।
गर्मी छ।
यो आज पुसको 1 गते हो।
कपडा त
हाम्रो मिस्टर जित बहादुरले यहाँ जित बहादुरले एकदम गर्मी छ भनिरहेछ।
कपडा फेरेर जानुपर्छ के यार।
कति दाइ हान्ने विचार छ त आज?
अनि उहाँ हङकङबाट यो त ठुलो घाम दिएको अनि सूर्य अलि उता पर क्या फेरि सारेको अनि फेरि ठ्याक्कै जापान पुग्ने भने त कारै नपाएर अलि मिस्टेक भयो के।
सारिदिएको ढाला पनि चढ्न मन लागेन होइन?
ढलान त त्यही झन्डै मर्छ फेरि त।
सेट
अङ्ग प्रदर्शन भन्छ क्या यसलाई।
त्यहाँ त फेरि इन्डियाको खातामा आएको नुहान त्यही फेरि एउटा राजा हिजो राजा त्यही मरिगयो फेरि।
सेट राजा मारिदिएको नि।
उहिले
राजा पनि त्यही खतम भयो।
सेट यार झ्याउ गरी नि तैँले यार।
के मेरो साथ त नुहाइदियो नि त यार
ल
धेरै सबै।
है, बसिदियो नि त जा।
है। छिटो आइज, माछा तल खालास् क्या।
कुलो जानम, कुलो जानम।
नुहाउन गइँदैछ होइन, लाइफ बोय साबुन बोकेर। बाध्यता र परिस्थितिले गर्दाखेरि एकदम होइन नुहाउनु परिरहेछ। पुसको सङ्क्रान्ति जस्तो गरिमामय दिनमा जाडोमा
यसरी दाजुभाइ मिलेर यो चिसोलाई नुहाएर तातो बनाउने भन्ने सल्लाह भएको छ होइन, जसको उपलक्ष्यमा यसरी बिस्तारै स्लो मोसनमा गइरहेछन् है त। अब यहाँ डाइभ हुने अवस्था हामीले देख्न सक्छौँ। ए आउँदैन, मैले त 100% डाइभ भनिरहेको थिएँ त। त्यो भन्ने कुरा आयो, जाडो छ भन्ने कुरा आयो। यो पनि शान्ति नै डाइभ नै हो, डाइभ हान्न नजान्नेहरूलाई डाइभ नै हो यो।
घरमा यार तातो पानी तताएर नुहाउने हो यार, होइन? स्याम्पू छैन बोनसमा अर्को
छैन, दुईटा मात्र। ए हटा छ कि खै।
स्याम्पू लगाएर नुहाउने हो। यहाँ एउटा टाउको नुहाउँछु त।
यहाँ धारा फुले देखेर आइदिन।
गुजबम्प भन्छ क्या,
Goosebumps, goosebumps,
goosebumps भन्छ होइन। काँडा, अरेली काँडा भन्ने यो हो नि, अरेली काँडा, अरेली काँडैले मलाई च्वासै, अरेली काँडा।
यही हो, यही हो।
ए के खान्छौ कमला? सुन्तला कि अमला? सुन्तला त आज त आजको भएको यार।
goosebumps.
कति गाह्रोमा आज टाउको गाड्न।
आया, यो हिसाबले त गाह्रो पर्यो त।
बाँच्यो यार।
बाँचियो बाँचियो। अँ,
अरेली काँडाले है, गाह्रो यार। अब त एकैचोटि वैशाखमा हो।
कहाँ जाने हो नानी? हेल्पोस्ट जाने हौ? तिमी नि हेल्पोस्ट हो? बोल्दैन नि त यी नानी त।
ओ हो हो हो, यो होइन हो।
यो हिसाबले घोताइ कार्यक्रम भइरहेछ
यहाँ ठुलो मासु फर्किन्छ नि होइन।
हो कि? अँ।
गदिनेहरूलाई
भन्दा बाइक
पासपोर्ट साइजमा नुहाउँदैछ भने होइन, यो अल्छी हो क्या, वर्षमा एकचोटि नुहाउँछ, त्यो पनि टाउको मात्र।
उता फर्किनु न काकु, एकचोटि फर्किनु न उता यसो गरेर। उहाँ चाहिँ त्यस्तो भए है,
अरूले कारेले खान्छ भनेर डरायो होला।
काँडाले घोच्छ भनेर उता।
दाइ भनिदिउँ त।
ल दिउँ न त।
दाइ
ल।
अन्त त यस्तो भयो। अलिअलि काँडाले घोच्छ भन्दा भन्दै पनि यी आए, यी आएको काँडाले घोच्ला है नानीहरू, काँडाले। मर्लास कबिर। कस्तो छ अवस्था?
यो कपाल त हल्लियो।
ए अँ।
मजा आइरहेको छ नुहाउनलाई। अब एकैचोटि महासङ्क्रान्तिमा के हुन्छ भन्दा नुहाउनै पर्ने हुन्छ हाम्रो कल्चर अनुसार। महासङ्क्रान्तिमा अब उसेको आज माघ एकसम्मको लागि भन्ने हाम्रो प्लान हो के अरे। माघ एकमै होला नुहाउने। त्योभन्दा अगाडि दुई चार पटक टाउको चिलायो भने टाउको नुहाइन्छ कि, नत्र माघ एकमा मनाइएन भने माघ एकमा मनाउने जस्तो भयो भने त अब उतै होला फाल्टुतिर
हातमा हाल्दा
कसरी सकिन्छ यसरी नुहाउन यार।
अनि लाइफ बोयको लाइफ त सकिन लाएर रहेछ त।
लाइफ गएको लाइफ सकियो अब यार, कति कति सकोस् बिचरा। अनलिमिटेड साबुन भए भए गजब हुन्थ्यो नि, हामीलाई पनि सस्तो। कसरी छुइन्छ त होइन, पौडी टाइपको जिम गर्नेहरूले छुन सक्दैन अरे क्या त्यसरी। अनि त्यसरी छुन सक्ने हुँदो रहेछ, एक्लै नुहाउन पनि सक्दैन। त्यही भएर त मङ्सिर खेर गयो नि,
हो नि।
नत्र ढाडमा साबुन लगाइदिने मान्छे खोजिन्थ्यो भनौँ न।
हामी यहाँ फुल बडी सर्भिसिङमा छ यार।
मल निकाल्न पनि कम्ता गाह्रो छ, दुखेर भइहाल्छ। ओहो ओहो, त्यो उसको ठिक हुन्छ कि होइन, निरौलाको दुख्दैन नि त। एक महिनालाई मल निकाल्न पाउने।
पानी त भित्र जान्दैन भन्दा त बाहिरै निकाल्छ यार।
यस्तो गर्छ यस्तो भइरहेछ,
म यसरी फुर्किन्छ,
फुर्काएर निकाल्नु पर्यो नि। त्यो हुँदैन नि। हामी प्रत्यक्ष यहाँदेखि माछालाई पनि हेर्न सक्छौँ। माछा अहिले छैन रहेछन्, आफ्नो घरभित्र भित्र गएर रहेछन्। अनि
योभन्दा गजब के हुन्छ? टिकटक लेभलको बनाउनु त एउटा है,
हिजो त झन् कहाँ यहाँ आएर हेर्नु घरै हो नि।
टिकटक लेभलको बनाउनु त एउटा आराम है त।
Winter challenge.
प्रस्तुत छ। यसरी डाइभ हान्ने च्यालेन्ज दिइरहेको है म।
ओ या या या,
उताबाट आऊँ, माथिबाट आऊँ।
another one, another one.
खासमा ननुहाए नि त हुन्थ्यो नि होइन, मान्छेको जातलाई नुहाउनै पर्ने।
त्यही त,
शरीरको मैल पनि चार ल्याप ल्याप बसिरहेको जस्तो यार। यसरी आफैलाई दुःख हो नि खासमा, मान्छेले आफैलाई दुःख देखाउँछ।
त्यही त,
अब वान लास्ट डाइभ होइन, दुईचोटिसम्म त बाँचियो डाइभ हानेर, यसरी डाइभ हानेर होइन। तिनचोटिमा बाँचिएन भने यहाँ मेरो मूर्ति स्थापना गरिदिनु मेरो शरीर हेरेर शरीरको नाममा मूर्ति स्थापना गरिदिनु होला।
यहाँनिर
नेपाल सरकारलाई मेरो अनुरोध छ।
दाजुभाइ कम्पनी।
हामीले के भन्छ यार, यहाँ डाइभ हानेर फर्कँदै हुनुहुन्छ होइन। अन्तिम डाइभ हानेर फर्कँदै गर्दा यहाँनिर।
अब यो सफा सुग्घर होइन, यसरी सफा सुग्घर हुनुको मजा यति मजा छ होइन, जाडो हुँदैन खासै। आराम मान्छे भनेपछि सफा सुग्घर हुनुपर्छ क्या भन्दै भन्दै त होला नि अब होइन र। भन्दै आजलाई बाई बाई। अब नुहाउने कार्यक्रम यति नै होला यो वर्षलाई। नयाँ सङ्क्रान्तिमा नुहाइएछ भने नुहाइएछ, नत्र अब गर्मी लागेपछि है त। बाई बाई ल। सफा सुग्घर चाहिँ हुनुपर्छ ल, महिनामा दुईचोटि नुहाउने। अब यो पुस 1 गते हो, फेरि नुहाइएछ छिटै भनेपछि यो पुस 1 गते हो, गर्मी लागेपछि नुहाइएछ भनेपछि यो चैत 15 हो है, त्यसरी बुझौँ ल।